सिमलाबाट घर फर्किने क्रममा लुटिएर बेपत्ता भएका दाङका शेरबहादुर अझै भेटिएनन्, चिन्तामा घर परिवार। दाङको बबई गाउँपालिका वडा नम्बर 2 रामपुर निवासी 44 वर्षका शेरबहादुर खर्लुङ मगर यही वैशाख 1 गते भारतको हिमाचल प्रदेश सिमलाबाट घर फर्किने क्रममा पन्जाब राज्यको चण्डीगढमा अज्ञात समूहबाट लुटिनुका साथै सम्पर्कविहीन भएका छन्। घरमा आफ्नो बुवाको निधन भएको दुःखद खबर सुनेर सिमलाबाट अचानक घरको यात्रामा हिँडेका दाङका शेरबहादुर बुवाको काजकिरिया गर्न नपाई आफै बीचबाटोमै यसरी लुटिएर सम्पर्कविहीन भएका छन्। रोजगारीको सिलसिलामा भारतको सिमला पुगेका शेरबहादुर घरमा दुःखद घटना बुवाको निधन भएको खबर पाएपछि आफ्नो दैनिक काम कार्य नै छोडेर बुवाको अन्तिम मुख देख्न पाउँछु कि भनेर अचानक हतार हतारमै घरको यात्रामा थिए। तर बीच बाटोमै यसरी आफू नै लुटिएर बेपत्ता हुन्छु होला भन्ने कहिल्यै सोचेका थिएनन्। जे नसोचेको त्यही भइदियो। आज 8 दिन करिब एक हप्ता पुग्दा पनि न उनी घर पुगे, न अहिलेसम्म उनको फोन आउँछ, न कुनै सम्पर्कमा छन्। निकै दुःखद खबर छ यो। यो खबरलाई सबैले सक्दो सेयर गरेर सम्पर्कविहीन दाङका शेरबहादुर खर्लुङ मगरको खोजी कार्यमा सहयोग गरिदिनुहोला। सम्पर्कविहीन भनिएका शेरबहादुरका ज्वाइँ हरिबहादुर केसीले गोवा नेपाली टिभीलाई जानकारी दिए अनुसार शेरबहादुर विगत केही वर्षदेखि रोजगारको सिलसिलामा भारतको सिमलामा बस्दै आएका थिए। घरको आर्थिक अवस्था नाजुक भएका कारण घर परिवारको खर्च चलाउन र सन्तानको खुसीको लागि उनी यसरी सिमलामा आउने जाने गर्दथे। तर यसपालि घर फर्किने बेला भने उनी माथि दुःखद घटना घटेको छ। 7-8 दिन पुग्दा पनि उनी घर परिवार कसैको सम्पर्कमा नआएपछि यति बेला घर परिवार निकै चिन्तामा छन्। आफ्नो अभिभावक घरको मूली मान्छे नै यसरी यति धेरै दिन हराउँदा परिवारजनमा अनेक प्रश्न उत्पन्न भएको छ। जहाँ भए पनि सकुशल भएको खबर सुन्न आतुर छन् यति बेला शेरबहादुरका घर परिवार र आफन्त। यो स्क्रिनमा देखिएको तस्बिर चण्डीगढमा लुटिएर बेपत्ता भनिएका शेरबहादुर खर्लुङ मगरको हो। यदि कसैले यो तस्बिरमा देखिएका व्यक्तिलाई कहीँ कतै देख्नु र भेट्नुभयो भने नजिकैको पुलिस चौकी तथा गोवा नेपाली टिभीको अफिस नम्बर 9368340586मा सम्पर्क गरी जानकारी गराइदिनु हुन विश्वभरिबाट गोवा नेपाली टिभी हेर्नुहुने सबै भगवान रूपी दर्शकहरूलाई हार्दिक अनुरोध गर्दछौँ। भारतको चण्डीगढमा शेरबहादुर मात्र होइन, यो समयमा धेरै नेपालीहरू नेपालीबाटै लुटिएका छन्, यसरी बेपत्ता भएका छन्। कति भेटिएका छन् भने कति अझै सम्पर्कविहीन छन्। यस्तै सम्पर्कविहीन भएका छन् दाङका शेरबहादुर खर्लुङ मगर। यदि तपाईँले कतै देख्नु र भेट्नुभयो भने तुरुन्तै हामीलाई सम्पर्क गरी जानकारी गराउनुहोला। तपाईँको सानो सेयर सहयोगले गर्दा बेपत्ता भनिएका शेरबहादुर भेटिन पनि सक्नेछन्। भारतमा यसरी नेपालीबाटै नेपाली लुटिनु, ठगिनु, अझ भनौँ मारिनु कतिको अराजक हो। यो अन्याय अत्याचारको विरुद्ध को बोलिदिने हो? यो विषयमा किन मौन छ नेपाली राजदूतावास? किन मौन छन् नेपालीका लागि स्थापना भएका सङ्घ संस्था, समाजसेवी र सामाजिक अभियन्ता बनाउँदाहरू? यो विषयमा तपाईँलाई लागेको विचार दिल खोलेर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँको विचारलाई हामीले सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।